हामीले गाडीमा नजाने निर्णय गऱ्यौँ। अब ट्याक्सी रिजर्भ गरेर जाने कुरा हुँदैछ गाइजहरूको। ट्याक्सी चाहिँ कहाँ आउँछ, ट्याक्सी कहाँ आउँछ थाहा छैन गाइजहरू है। जोरडानको रोडमा आउदिरहेको छौँ, यहाँ भित्र टोयलेट छ। ट्याक्सी त तलै रोक्छ होला।
के गर्नु मान्छेले हेर्न। म त लाजाले मऱ्यो।
को
को हो, को हो नि हेर्नु।
बौलाहरूलाई ट्याक्सी तल रोक्छ कि यहाँ रोक्छ बहिनी?
पर पनि रोक्छ, यहाँ पनि रोक्छ, आयो भने।
ट्याक्सीमा चढेर जाँदै पाएन नि त। हेलो बहिनी, यहाँ चाहिँ मेरो ब्युटिफुल बहिनी छ। यहाँ चाहिँ लुखीमा तपाईँहरूले सबैले माया गर्नुभएको, सबैले चिन्नुहुन्छ उहाँलाई चाहिँ है। मेरो जो कोही हुनुहुन्छ नि, के भन्छ युट्युबको भाइरल, यहाँ चाहिँ गीत बजिरहेछ है।
उ हेर्नु बस यतै जाँदैछ त
अनि बसमा जाँदैछौँ गाई चाहिँ। यहाँ ड्राइभर पनि एकदम ह्यान्डसम रहेछ, गीत पनि बजाइराखेको छ। ल पर्ला जस्तो छ लुखीमाको चाहिँ, त्यस्तै लागिरहेछ मलाई।
जाने।
छ्या भने त्यसो भए चाहिँ पर्दैन होला है बहिनी, के पर्छ भन त यार।
पर्दैन।
चेन्ज पैसा कोसँग छ
नेहासँग छ कि मैसँग छ होला बिचरा।
कि अहिले उत्रेपछि दिन्छ?
म
होइन, मसँग छ नि, मसँग त चेन्ज पैसादेखि लिएर पैसा भन्ने चिज त कति हो कति हो मसँग गनेर साध्य पनि छैन, भनेर साध्य पनि छैन।
मसँग।
I'm rich girl,
पैसा भने आज चाहिँ मैले एउटा डायमन्डको रिङ पनि किनेर आएको छु, यो चाहिँ भन्न मिल्दैन।
I'm rich girl. मनुषा यस्तो छ हुन्छ खै लौ त,
अँ,
त्यसो त मसँग छ त नि, यहाँ
होइन तपाईँ दिनु न खुजुरा, होइन हामी खुजुरा दिनु सजिलो हुन्छ नि त तपाईँलाई अहिले।
अब होस् न त
खुजरा छैन नि। यी त्यसो यी
छैन होला योसँग पनि त्यस्तै छ।
अँ, त्यो दिनु न 10 नेहा दिदीलाई,
7
ए ले 10, मलाई दे 10।
म तपाईँलाई 10 दिन्छु है।
ल यहाँ 10 10को पनि कुरा हुँदैछ। के गर्नु, गाह्रो छ, गरिब हुनु पनि साह्रै गाह्रो छ।
म त एकदम धनी छु है म त।
सबसे धनी चाहिँ लुखीमा छ। परेकेले बिहोर्छ भन्यो भने यी ख्वात्तै लास्टमा जेनी मोटोलाई बिहोराउँछ नि, त्यो त मलाई थाहा भएको कुरा हो।
कस्तो घिनलाग्दो देखेको मलाई।
यहाँभन्दा धेरै राम्री नहुने गाइज। मेरो झुम्का भर्खर सेल ए सपिङ गरेको, मेरो नेक्लेस पनि भर्खर आज मैले 1 लाखको सपिङ गरेर आएको, 1 लाखभन्दा ज्यादा रिङ पनि सपिङ गरेँ।
अँ,
यहाँ कस्तो छ?
कुन चाहिँ यो
अँ डायमन्ड
राम्रो छ।
10,090को डायमन्ड किनेर आएको। एक आफ्नो फेस गाइज। सबैजनाले मलाई कम्प्लेन गरेको गरी जेनी मोटोको भोइस राम्रो आएन भनेर चाहिँ आज त मैले तार सार जोडेर गटङटङ पारामा हालेको छु गाइज।
अहिले जेनिर हामी त्यो हामी सधैँ माथि यहाँ माथि जान्थ्यौँ नि, त्यहाँबाट सिधै सुइँ आएको भएर त
लाग्छ क्या टाइम दिदी, पत्याउँदैन। अनि अब हेर्नु है, 25 मिनटमा त त्यहाँ पुगेर पो बसी पो सकिन्छ।
कसो हो कुरा?
खुट्टा पनि दुख्छ, अनि खुट्टा पनि दुख्छ भरे हेर्नु है, भरे बा हिँडेर आउनुपर्छ होइन।
ठिकै हो हुनु त, र पनि त्यत्रो बेर बस्यौँ।
अब अहिले नि हिँडेर जानु, भरे नि हिँडेर आउनु। अस्ति नि कस्तो भएको थियो हामीलाई, ट्याक्सी नपाएर हिँडेर आएको बिर्सिनु भयो राति,
बोक छ मलाई यिनीहरूले।
कहिले म त बिर्सेको सबै त, कहिले कुद्यौँ र हामी त कुदेकै जस्तो लाग्दैन त।
त्यो रोड क्रसमा कुदेको। अहिले
हामी त बानी भइसकेको छौँ कि, हामी त हिँड्ने बानी भइसकेको छौँ।
अघि चाहिँ खुट्टा दुख सम्झेर म चाहिँ बस नम्बर खोजिदिएको।
चस्मा नलाउँदै राम्री हो कि खासमा, चस्मा लाउँदा त कहाँ नराम्री हो,
आमा आँखा नपल्टा न यार, यसले त पिर्लिक पिर्लिक आँखा पल्टाउँछ र डर लाग्छ।
आँखा चाहिँ
हल्का स्लिम हो भनेको यार।
चिलिन्छ
कस्तो म अहिले म साह्रै मोटाएको छु नि मनुषा।
छैन है, हामी चाहिँ बडी बिल्डर।
छैन, सबसे स्लिम तै छस् बहिनी।
कस्तो यसको क्यामेरा पनि मलाई कस्तो मोटी देखेको क्या, त्यही भएर म
मेरो क्यामेरा मोटी छ नि फेरि, सबै गाइजहरू मलाई मोटी मोटी नभन्नु कि, मेरो क्यामेरा मोटी दिएको नि फेरि, यो कुरा चाहिँ याद गर्नु।
कस्तो मोटी देखेको क्या मलाई धरिकन।
ल यो गाडी जाम भयो,
आज त मलाई कस्तो काली देखेको।
जाममा परेको 1 घन्टा भइसक्यो।
ल ल
यसले गीत बजाएर फेरि खत्तम
दिदी गएछ मलाई त
बसेको हेर्नु ट्याक्सीमा हामी जाममा परेर, कपाल त्यस्तै घामको आँखामै।
कहाँ पुग्यो हो? वेस्ट कमान त उहाँ होइन र, उता होइन र,
तँलाई थाहा छ होला नि कहाँ पुगेको छैन होइन।
उहाँ अगाडि होला नि।
छैन अगाडि कति पनि त गएको छैन गाडी।
अब चाहिँ लान्छ जस्तो बाजेले एकैचोटि।
लान्छ ऊ त्यहाँनिर रोकिरहेको छ तिम्रो हजुर बाउले।
यहीँ त बल्ल आयो।
यहीँतिर त हो।
त्यो केटी बरु हिँडेर आइसक्यो, चाक हल्लाउँदै।
खोइ कहाँ छ?
ऊ त्यहाँ पर पुगिसक्यो थल थल। हामी हिँडेर सकेको छौँ नि, चाक हल्लाउँदै हिँड्दैछौँ।
र यहाँ पर्खेको बस के के पर्खेको दिदी?
अब यहीँ रोकिदिन्छ है कता।
उयो अगाडि रोकेको छ।
पेटै दुख्यो यार।
ए यसले त उयोमै दिँदै कि क्या? ए यहाँ के चलिरहेछ कि क्या हो?
हामी चाहिँ आइसक्यौँ गाइस।
के चलेको छ? अरू बेला नि यस्तै त हो नि।
अस्ति थिएन नि यति बेला।
थियो
अस्ति होइन, त्यतिखेर थियो होला त्योभन्दा अस्ति भर्खर आएको नि त हामी।
त्यतिखेर। अब ए
यहीँ रोकाइदिनु होला, यताभित्र रोकाइदिनु होइन त बसहरू त्यहीँ त्यहीँ त आउँदैछ नि।
यो गीत बजेकोले केही हुन्न तेरो भिडियो।
खोइ अब के हुन्छ थाहा छैन।
ओके ओके, हिँड्नु ल खोलेर।
ल गाइस हामी आइपुगिसक्यौँ, ट्याक्सीमा चढेर आएको।
पैसा लियो?
अब यिनीहरू कता छ?
तपाईँले
तल्लो भगवान्को घर पनि हामी चाहिँ गाइस। अब चाहिँ हामी जाँदैछौँ है त। यहाँ एकदमै भिडभाड रहेछ, मेला पनि लागिरहेको जस्तो छ यहाँनिर। तिनीहरू कहाँनिर छ होला है? मेला लागेको रहेछ, कन्सर्ट भएको रहेछ है।
होइन, यो बच्चाहरूको गेम होला।
चाहिँ के गनाएको यस्तो?
सेनिटाइजर उयो मच्छरको दबाई
ए
के
के गनायो भन्छ नि।
हामी चाहिँ वेस्ट काउन्टरमा आइसक्यौँ। यत्रो मेला लागेको रहेछ,
मैले ला मैले नि मच्छरको ल्याउनु पर्थ्यो दबाई।
यस्तो छ। आमा भिड,
अनि होइन नि, मच्छरले भरे कस्तो छ त्यो उयसमा।
एकदम भिड आम्बाहरू रहेछ गाइस।
त्यही भएर चाहिँ रहेछ कि दिदी होइन? यो पनि रहेछ कि दिदी, गीत गाउन आँटेको रहेछ, त्यही भएर
के कन्सर्ट हुँदो रहेछ।
बहिनी हामी यहाँनिर यो ठाउँमा आइपुग्यौँ हेर्नु त। टोइलेट। अँ ल छेउमा आएर बस्नु ल फेरि।
हामी चाहिँ जाँदैछौँ हाम्रो गाइजहरूलाई भेट्नलाई। यहाँभित्र यत्रो धेरै सेक्युरिटीहरू प्रोग्राम हुँदो रहेछ। यहाँ चाहिँ टिकट सिस्टम होला, हामी छिर्न पाउँदैन होला सायद, के हो थाहा छैन। हामी चाहिँ हिँड्दैछ यहाँनिर,
त्यसले गीत गाउँछ, त्यसले सुन्ने काम मात्रै हुन्छ, बाहिरबाट हुन्थ्यो जाने।
हामी हिँड्दैछौँ कि पुरा बिजी सिस्टममा छौँ। हेर्दै गर्नु होला है। अझै भिडियो चाहिँ राम्रो राम्रो लिएर आउँछु म। अहिलेलाई चाहिँ एकछिन राख्छु है त म। हामी चाहिँ यता आएको छौँ, धेरै भिड छ, मान्छेहरू के के गर्दैछ यहाँनिर, भिडभाड प्रोग्राम हुँदैछ। यता माथि माथि पनि मान्छे बसेर हेर्दैछ गाइजहरू, माथि माथि बसेर। कता छ अरे?
ल ल ल ल,
कता हुनुहुन्छ अरे?
यहाँ आउनु भनेको हामी।
यस्तो भिडभाड छ है गाइस। यहाँ कन्सर्ट हुँदो रहेछ, मान्छेहरूको भिड छ, रमझम हुँदैछ, रमझम क्ल्यापिङ गर्दैछ। प्रोग्राम केही बुझेको छैन। ल यस्तो रमझम छ। खोइ कहाँ गयो त्यो, कता गयो त्यो? यहाँ चाहिँ हेर्दैछु पुरा कस्तो गाला घामले कस्तो भएको, हाँसो
हाँस्ने हाँस्ने छैन यहाँ।
थाक्यो। यस्तो बिजोक छ पारा, यस्तो भिडमा गाइजहरू है। यो लिन आएको छैन हामीलाई यस्तो भिडमा सबजना हल्लाको हल्लाकै भयो फोन सबजना। साँझ पर घाम धुप लागेछ, प्रोग्राम भइरहेछ यहाँ पुरै बबाल है, मान्छेहरू हेरिरहेछ। हामी चाहिँ पछाडि मात्रै छौँ है त, हेर्दै अझै। ल हामी चाहिँ गाई यतातिर घुम्दैछौँ है, एकदम राति भइसक्यो।
यता हेर्नु ओइ दिदी।
ए तर होइन पाउँदैन होला नि पैसा।
यस्तो धेरै हल्ला, मान्छे यस्तो भिड छ गाइस। आज सन्डे
तर त्यसरी खेल्यो भने त यहाँ त आइहाल्छ नि फेरि मामा। फेरि 3000 पैसा रेडी बनाउँदा हुन्छ।
के खेलेको?
कसले पो तिरेको?
तिमीले
ल गाइस हामी चाहिँ आइसक्यो। अब हाम्रो यहाँनिर एकछिन विश्राम हुन्छ, त्यसपछि एक दुईवटा फोटोसुट हुन्छ, अनि गो ब्याक हुनुहुन्छ। माया पिरतीहरू सुत्दैछ यहाँनिर। ल
खोइ कहाँनिर अन जङ्गलभित्रै बसेको छ कि के हो मैयाहरू त? साँच्ची मच्छरले टोकेर मार्छ होला नि आज।
साँच्चीकै जङ्गल पो
जङ्गलभित्रै पो बसेको रहेछ, मार्छ होला हौ भरे मच्छरले टोकेर।
यहाँ चाहिँ होटल होटल होटल
एकचोटि हामीले यहाँनिर नेपाली पनि भेटेको थियौँ नि थाहा छ।
ए धन्न खोला चाहिँ उयो चाहिँ देखिँदो रहेछ नि त।
बिचरा
यहाँ अगाडि
कति नै पो भित्र तर होइन
होइन ठिकै छ, अहिले आउँदा भइहाल्यो त। ल गाई चाहिँ अहिले चाहिँ एकछिन है त।
कसरी देख्दैन गाह्रो पो छ।
यहाँ भेट भइसक्यो, आइसक्यौँ
लगायो
त्यही भएर बसिरहेको छ नबस्दा
हाम्रो दिदीहरू। यहाँनिर चाहिँ चटपट सुरु भइसक्यो।
मेरो हाम्रोमा छ हौ, चलाउने दिइदिउँ।
झर्दैन दुईटा त
साँच्ची उयो के भयो उयो? ए अँ
लगाएको नि जेल
थाहा छ मलाई, मेरोमा पनि हामीले टाउबाउबाट मगाएको, कस्तो बास्ना पनि दामी मिठो आउँछ लाउँदाखेरि। के को सिरमको?
म त जेल र यही हाम्रो पनि फेरि दुइटा म लाउँदिनँ थाहा छ हप्ता लो है
होइन यो यसको यो के भन्छ?
ल happy birthday to you my dear beautiful sis, I love you.
राम्रो पो आउँदो रहेछ।
Happy birthday to you.
A पन please भएको छैन ल।
होइन जन्मदिन
त्यो दुईजनाले एउटा एउटा केक फु गर्ने अनि हामी भन्छौँ ल ह्याप्पी बर्थडे चाहिँ प्लिज।
एकछिन न सिङ्गल सिङ्गल खिचौँ न, सिङ्गल सिङ्गल खिचौँ
अब हाम्रो चाहिँ केक काट्ने अवस्था पुगिरहेछ।
ल। हेर राम्रो देखिँदैछ अलिक उज्यालो हेर्नु त, राम्रो देख्यो नि, देखेन?
बर्थडे गर्लहरू यहाँ हुनुहुन्छ। खानेकुरा आमा मान्छे राम्री अनि
ए मलाई लगाइदेऊ न लिपस्टिक।
नाक लगाइदिन्छु।
तिमी बडा च्वाक छौ।
लिपस्टर लाउँदै हुनुहुन्छ। मेरो बहिनीले लिपस्टर लगाइदिएछ।
यहाँ भिडियो बनाउँदैछु।
अनि अब चाहिँ हाम्रो लास्ट के हो यो माकडक्स, यो के हो अनुहार? आमा म केही देखिँदै छैन त।
त्यस्तो माका डग मलाई देखा त कस्तो देख्छ?
राम्रो देख्दो रहेछ है अगाडि त कस्तो हुँदैन, तँलाई त कस्तो राम्रो त गुन्डेनी जस्तो देख्छ।
ओ my God, मलाई गुन्डनी जस्तो देखिरहेछ भन्नुहोस् त।
अर्काकोमा आफै लाउनु न, लाउनु न अलिक मजाले ओठको सेप त
गाइस ल गाइस है, अहिले चाहिँ यस्तो भयो।
म तँलाई देखाउँछु।
मेरो भएछ। अँ
जेनी मोटु यहाँ छिन्। भैँसी लड्यो है माया भिरबाट हेर भनेर यसलाई म लडाइदिन्छु है गाइस।
केकलाई अब
यो केकको गति के भयो हौ?
के को गति के भयो यो हेर्नुहोस् त गाइस,
कतापट्टि चाहिँ देखाउँदा राम्रो देखिन्छ है।
अब त्यो खानेकुरा पनि राखौँ न त, ढ्याप राखौँ न।
बर्थडे गर्लहरू यहाँ। ल फुक्नु अब। Happy
Birthday to you, happy birthday to you,
happy birthday to Manju दिदी and Manu, birthday to you.
birthday to you, to you. तिमी परी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिरहेकी थियौ।
मैले अघि दिउँसो बसेर खानेहरू लिएर आएको, बाहिरको चाहिँ फालेर
बादल आकाश
5 बजेसम्म। अनि बहिनीहरू आउँदै कान जति खाइसक्यो।
लाइट सो हुन्छ होइन, यही हो लाइट सो।
चाहिँ प्रोग्राम सोग्राम सकेर हामी चाहिँ अब घरतिर जाँदैछौँ र हाम्रो बर्थडे पार्टी सिद्धिएर पनि डान्स सान्स हानेर पनि हामी चाहिँ जाँदैछौँ घरतिर। ल सबैलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हजुरहरूको Jenny Motu, bye bye, love you guys.